यो आन्दोलन के का लागि गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो आन्दोलन त हामीले अहिले होइन कि जब मुकुम्लुङमा चाहिँ त्यहाँ चाहिँ सुरुवात भयो नि त्यहाँदेखि गरिरहेछौँ त, निरन्तर गरिरहेछौँ।
हजुर, हजुर
बिचमा चाहिँ के भयो भने रोकियो, हाम्रो चाहिँ आवाजहरूलाई चाहिँ छ नि होइन त्यहाँ चाहिँ केही समय रोकियो।
हजुर,
अब यो 3 दिन जति भयो अरे फेरि सुचारू गरेको।
बनाउनलाई।
गृहमन्त्री सुदन गुरुङ उहाँलाई चाहिँ पर्सनल्ली किराँत र याखाबाट पनि हामीले भेटेर चाहिँ जेनजीको त्यो आन्दोलन पछाडि असोज 1 गते पनि हामीले भनेको थियौँ।
हजुर
उहाँले ठाडो चाहिँ त्यति बेला पनि एआइजीलाई चाहिँ सशस्त्रको एआइजीलाई राखेर चाहिँ रोक्न लाउनु भएको थियो।
हजुर, हजुर,
पछाडि उहाँ गृहमन्त्री हुनुभयो अनि उहाँले चाहिँ रोक्न लाउनु भयो। अब गृहमन्त्रीबाट हटाउनु भयो, हटाइयो। अनि हटाइसके पछाडि अब चाहिँ स्याल पनि कराउनु कुखुरा पनि हराउनु भन्छ नि हाम्रो गाउँतिर, हो त्यस्तै त्यस्तै भएको हो कि भन्ने चाहिँ गृहमन्त्रीले अस्ति रोक्ने आदेश दिएर चाहिँ छैन होइन रोकिएको उसलाई चाहिँ उहाँ हटे पछाडि अहिलेको गभर्मेन्ट जो चाहिँ छ नि बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यूकै अन्डरमा चाहिँ गृहमन्त्री छ, मन्त्रालय छ भने त्यसलाई चाहिँ छैन होइन अहिले अगाडि बढाउनु भनेको त त्यो त नियत राम्रो देखिएन।
हो यो
त्यस कारणले गर्दाखेरि मैले के भन्न खोजेँ भने पुरानो सरकारमा रहेका पार्टीहरू जसले आदिवासीहरूको किराँतीहरूको विभिन्न चाहिँ थाथलोहरूलाई, विभिन्न मुन्दमी स्थलहरूलाई, भूमिथानलाई, सिकारी थानालाई आदिलाई चाहिँ छैन अतिक्रमण गर्ने कामहरू चाहिँ छैन गरे। त्यस कारणले गर्दा उनीहरू सकिए, उनीहरू चाहिँ बढारिए र अझै सकिने क्रममा छ भने अब नयाँ आएकोहरू बालेन्द्र शाहले चाहिँ छैन 1 नम्बर प्रदेश जो चाहिँ हामी किराँतीको भूमि भन्छौँ, उद्गम भूमि, त्यो ठाउँमा चाहिँ छैन गएर निर्वाचन जित्नु भएको छ। खुवालुङमा चाहिँ गएर चाहिँ उहाँले खुवालुङको चाहिँ दर्शन गरियो भनेर हाल्नु भएको छ, मुकुम्लुङमा चाहिँ दर्शन गरियो भनेर हाल्नु भएको छ। हामीले चाहिँ छ नि त्यो पार्टीमा चाहिँ राई लिम्बू परेनन् भनेर चाहिँ हामीले आवाज उठाएपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अध्यक्षले चाहिँ तपाईँको चाहिँ माफीसम्म माग्नु भएको छ। त्यही उमा चाहिँ छैन तपाईँको चाहिँ के अरे सिलाम सागमा हामी वाम्बुले राईहरूले चाहिँ छैन होइन डम्बिसी भन्छौँ, त्यो पनि लाएर चाहिँ व्यापक चर्चामा चाहिँ छैन उहाँ आउनु भएको छ।
हो।
त त्यो केवल हाम्रो सेन्टिमेन्ट क्याच गर्नलाई मात्रै हो।
त्यतिखेर तपाईँहरू, हजुर हजुर भन्नुहोस् त के।
त्यस कारणले गर्दा उहाँहरू नागरिकको चाहिँ छैन होइन अहिलेको नागरिकको चाहिँ चाहना अनुसार चाहिँ आउनु भएको हो भन्ने चाहिँ यदि है हाम्रो भोट लुटेर आउनु भएको भन्ने थाहा छैन, नभए चाहना अनुसार आउनु भएको भए त उही पुरानोको चाहिँ छैन होइन लाइन चाहिँ कन्टिन्यू गर्ने होइन नि त। किन चाहिँ हामी आन्दोलित छौँ? हामीलाई चाहिँ छैन होइन के चाहिँ त्यहाँ चाहिँ पाउँछौँ? हाम्रो नाफा घाटा के छ? सिर्फ घाटै घाटा मात्रै छ तपाईँको चाहिँ।
तर मान्छेहरूले के भन्छन् भने विकास हुनु त राम्रै कुरा हो भनेर पनि भन्छन् क्या कतै न कतै।
विकास छ नि विनाशको चिहानमाथि चाहिँ छ नि उभिएर विकास गर्नु त्यो कुनै पनि हालतले ठिक होइन। किनभने केबल कारै बनाउनु छ र पर्यटनै छ नि होइन तपाईँको चाहिँ गर्नु छ भने मुकुम्लुङसँगै अर्को भर्जिन डाँडाहरू छ नि, त्यतातिर गरे भइगयो त। त्यहाँ चाहिँ तपाईँको स्काई टावर बनाए भयो होइन, तपाईँको चाहिँ जे जे गरे पनि भयो त। नेपालमा त्यस्तो त हजारौँ हजार ऊ छ त, मुकुम्लुङमै किन भन्दाखेरि अहिले त्यहाँ चाहिँ छैन होइन गइरहेको चाहिँ त्यो चाहिँ तीर्थस्थल, धार्मिक तीर्थस्थलमा चाहिँ त्यहाँ चाहिँ व्यवसाय गर्न पाइन्छ भनेर हो, त्यहाँ एकाधिकार गर्न पाइन्छ भनेर हो।
धर्ममा व्यापार गर्न खोज्यो भन्ने तपाईँको तर्क।
त्यहाँ गयो भने चाहिँ के भने कमाउनु पाइन्छ, सिम्पल कुरो, लुट्न पाइन्छ भन्ने हो, कमाउनुकै लागि हो।
तर कमाउनकै लागि लगानी गर्ने होला, कोही इन्टरप्रेन्योर, कुनै व्यवसायीले त कमाउनलाई नै आफ्नो पैसा लगानी गर्ने होला नि त।
अनि कमाउनुको लागि चाहिँ छ नि होइन तपाईँको चाहिँ किराँतीहरूको, लिम्बूहरूको त्यहाँको चाहिँ छ नि होइन त्यो आदिवासी भूमिहरू जुन बेला चाहिँ छैन होइन यो सरकार भन्ने नै थिएन हेर्नु, उहिलेदेखि चाहिँ तपाईँको दसौँ हजारदेखि वर्ष अगाडिदेखि चाहिँ त्यहाँ चाहिँ गरिरहेको चाहिँ त्यो चाहिँ आफ्नो आस्थाको केन्द्रलाई चाहिँ तपाईँको चाहिँ कमाउने भाँडो बनाएर हुन्छ, बनाउनु मिल्छ। जस्तै पशुपतिनाथमै भनौँ न ल, त्यहाँ माथिबाट चाहिँ पशुपतिनाथको चाहिँ माथिबाट चाहिँ बसेर चाहिँ हेर्ने, त्यहाँ चाहिँ होइन तपाईँको चाहिँ तिरेर त्यहीँ माथि चाहिँ कफी खाने अथवा चाहिँ बियर खाने बनाउन सकिएला नि त होइन। त्यो गर्न मिल्यो? मिल्दैन नि। कमाउनु त सबभन्दा बढी त पशुपतिमा होला तपाईँको। त्यस कारणले पशुपतिको जत्रो महत्त्व छ, नारायण थानको जत्रो महत्त्व छ, तपाईँको चाहिँ छैन होइन मुकुम्लुङको त्योभन्दा पनि छैन होइन बढी महत्त्व छ।
त्यतिखेर लाजयाङलाई मैले सम्झिरहेको छु, जो सायद यिनै यिनै मुद्दामा उनी शहीद भए, सायद तपाईँहरूको त्यो आन्दोलनको पहिलो शहीद लाजयाङ थिए होइन।
हो हो।
यतिखेर तपाईँहरू सडकमा हुनुहुन्छ, राज्य तपाईँहरूलाई लिएर मौन छ होइन। तपाईँ आफूलाई यो नेपालको पहिलो ट्राइबको रूपमा आफूलाई व्याख्या गर्नुहुन्छ होइन। तपाईँ यो नेपालको चाहिँ हामी आदिवासी भूमिपुत्रहरू हौँ भनेर आफूलाई दाबी गर्नुहुन्छ। तपाईँकै त्यो संस्कार जुन भनिरहनु भएको छ त्यसमा राज्यले दमन गरिरहेको भन्ने तपाईँको आरोप छ, तर तपाईँ एक्लै हुनुहुन्छ क्या यतिखेर?
आरोप होइन, यथार्थ हो,
सुन्नु न सुन्नु, माइतीघर मण्डलामा चाहिँ जीवन हाताछो राई एक्लै आन्दोलन गर्दैछ, अर्थ राख्छ
अर्थ राख्छ।
कसरी?
भिड एकातिर भए पनि सत्यलाई बदल्न सक्दैन। सत्य सत्य हुन्छ, एकजना भए पनि त्यो सत्यलाई छ नि होइन बदल्न भिडले या चाहिँ छ नि बहुमतले बदल्न सक्दैन। मुद्दा तपाईँको ओझेलमा पर्ला होइन, ऊ चाहिँ तपाईँको चाहिँ के अरे सत्ता तपाईँको चाहिँ छ नि होइन प्राप्त होला, तर सत्ता प्राप्त गर्दाखेरि सत्य चाहिँ बदलिँदैन नि। त्यस कारणले जीवन हाताचो राई एक्लै भए पनि चाहिँ एक्लै त छैन, तथापि यहाँ इन्टरभ्यू लिँदाखेरि एक्लै एक्लै जस्तो उहाँ हाम्रो चाहिँ म्याडम हुनुहुन्छ होइन, तथापि हामीसँग चाहिँ छैन होइन आदिवासीहरू चाहिँ छैन, विश्वका आदिवासी हामीसँग छन्।
ओके। आज
हाम्रो चाहिँ छ नि नोकोसी आन्दोलन त तपाईँको चाहिँ के अरे राष्ट्रियकरण पनि भयो भएन, त्यति मात्रै नभएर चाहिँ अन्तर्राष्ट्रियकरणसम्म भयो। त्यसको नेतृत्व त छैन होइन जीवन हाताचो राई प्रेम एकतेनहरूले चाहिँ किराँत र यायोखा किराँत याक्थुङ चुम्लुङले गरेको हो नि त। त्यस कारणले गर्दाखेरि त्यो आफैमा चाहिँ के छ भने नि बहुमतले चाहिँ तपाईँको चाहिँ ऊ बदल्न सक्दैन क्या, सत्य बदल्न सक्दैन।
यो मुद्दा चाहिँ अहिले संसदमा उठिसकेको छ। माननीय हर्कराज साम्पाङजीले चाहिँ, हर्कराज राईजीले चाहिँ यो विषयलाई त्यहाँ टेबल गर्नुभएको छ होला।
हो
सरकारले के गर्छ त्यसको विषयमा, किनभने सरकार आफू एकदमै अहिले दुई तिहाई नजिकको एकदमै दम्ब वा शक्तिसँग उभिएको छ होइन। माननीय हर्कराज साम्पाङको त्यो टेबललाई कति कति प्राथमिकता दिन्छ त्यो पनि हेर्न बाँकी छ अहिले।
दिनुपर्छ
तपाईँको भनाइ के रहन्छ यो विषयमा, हर्क साम्पाङको विषयमा?
होइन। हर्क साम्पाङले त पहिल्यैदेखि हामीसँग डकेन्द्र सिंह थेगिमलाई हामीले उठाइरहँदाखेरि हेर्नुहोस् है, इलाममा डकेन्द्र सिंह थेगिमलाई संयुक्त सङ्घर्ष समितिले चाहिँ छ नि होइन एउटा साझा उम्मेदवार बनाउँदाखेरि पनि उहाँले हामीलाई साथ दिनुभएको। त्यस कारणले गर्दा किराँत र यायाखाले त त्यो साथहरू विभिन्न चाहिँ त्यो भएको कारणले गर्दा हामीले त यलम्बर पुरस्कारबाटै पुरस्कृत गऱ्यौँ नि उहाँलाई त। त्यस कारणले गर्दा हामीलाई साथ दिने, हामीलाई चाहिँ छ नि होइन हाम्रो चाहिँ मुद्दामा चाहिँ छ नि बोलिदिनेहरूलाई त हामी जहिले पनि साथ दिन्छौँ। त्यस कारणले उहाँले गर्नुभयो, त्यसमा चाहिँ छ नि होइन एकदम उहाँलाई धन्यवाद छ। उहाँले गर्नुहुन्छ भनेर हामीले चाहिँ छ नि विश्वास चाहिँ लिएरै उहाँलाई साथ दिएको हो। अब
तपाईँहरूलाई एउटा यो अब खास आन्दोलनको क्रममा यो प्रश्न गर्न जायज हुन्छ हुँदैन मलाई थाहा छैन, तर मैले गर्छु।
गर्नुहोस्,
यदि तपाईँलाई चित्त नबुझे यो प्रश्न फिर्ता लिनुहोस् भन्नु पनि होला है।
नो प्रब्लम, नो प्रब्लम।
तपाईँ राईहरूलाई चाहिँ वा लिम्बूहरूलाई चाहिँ के भनिन्छ भने, आरोप लाइन्छ भने साकेला वा चासोक तङनाममा त्यो ढोल नाच्नलाई होइन, साकेला नाच्नलाई चाहिँ रङ्गी बिरङ्गी लुगा लगाएर होइन, अनि सुन्नुहोस् न सुन्नुहोस्, आफ्नो आफ्नो सांस्कृतिक पोसाक लगाएर टुँडी खेलमा मात्रै एक ठाउँ देखिन्छ।
रङ्गी बिरङ्गी पनि छैन। यस यस त्यो भन्नुहोस्। यस,
अरू अन्य विषयमा जुन विषयमा तपाईँ अहिले यहाँ हुनुहुन्छ त्यो तपाईँ सँगसँगै साकेला नाच्ने राईहरू कता छन् त? यो प्रश्न चाहिँ मान्छेहरूले गर्छन् क्या तपाईँहरूलाई। लिम्बूहरूको पनि त्यही हो, चासोक तङनाममा मजाले त्यो तपाईँको चाहिँ नाच्नलाई त्यहाँ भेला हुने, तर यस्ता विषयमा चाहिँ फेरि सबैजना तोङबा खाएरै बस्दिने हो, सुकुटी सेकुवा खाएरै बस्दिने हो।
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो प्रश्न तपाईँलाई म फिर्ता लिनु भन्दिनँ।
लौ त अलिकति बताइदिनुहोस् त के हो त यो, भन्नुहोस् त।
यो प्रश्न गरोस् गरोस् भन्ने चाहिँ मेरो चाहिँ चाहना थियो, गर्नुभयो।
हो हो
दुई खालको मान्छेले छ नि होइन हामीलाई त्यो आरोप लाउँछ।
हजुर,
एउटा चाहिँ छ नि होइन तपाईँको चाहिँ जसलाई धेरै चासो हुँदैन, जसले चाहिँ छ नि तपाईँको चाहिँ साकेला मात्रै देख्छ र रमाइलो गरे मात्रै देख्छ, त्यो खालकोले एउटाले त्यसो भन्छन् स्वाभाविक रूपमा। अर्को चाहिँ के हो भने जानी जानी पनि देखी देखी पनि तपाईँको चाहिँ सत्तामा रहेकाहरू हिक्मत कार्कीहरू जो 82 जनाले सिग्नेचर गरे नि हो, त्यस्ताहरू र त्यसको पक्षकाहरूले चाहिँ भन्छ हामीले नोकोसी आन्दोलन चाहिँ छ नि गर्दाखेरि त्यत्रो चाहिँ छ नि होइन राई लिम्बूहरू देख्नु भएन, त्यत्रो चाहिँ छ नि होइन शहीदहरू भएको, हामी चाहिँ छ नि होइन सयौँ होइन हजारौँ चाहिँ ऊ भएको चाहिँ के अरे चाहिँ नि एरेस्टेड भएको, सयौँले चाहिँ छ नि तपाईँको चाहिँ हातखुट्टा चाहिँ छ नि होइन ऊ भएको के अरे गुमाएको, सयौँ चाहिँ तपाईँको चाहिँ अहिले पनि छ नि होइन मुद्दामा चाहिँ के पो मुद्दा लागिरहेको, त्यो मुकुम्लुङको आन्दोलन त्योसँगै जोडिएको हेर्नुहोस्।
हो,
त्यस कारणले गर्दा खुवालुङ चाहिँ अहिले कसरी बच्यो? आन्दोलनले बच्यो। मुकुम्लुङ कसरी बच्दैछ? आन्दोलनले रोकिरहेछ, नभए त अहिलेसम्म सकिसक्थ्यो त। तपाईँको नौकोसीमा छ नि होइन 82 जना चाहिँ नि उहाँहरूलाई चाहिँ छ ठाउँ ठाउँमा साकेलामा चासोक्तोङमा यस्ता चाहिँ आफ्नै ठाउँमा चाहिँ हामीले चाहिँ नि प्रवेश गर्न दिएको छैन। तपाईँको चाहिँ अस्ति उहाँ चाहिँ नि खोटाङमा चाहिँ एलम्बरलाई चाहिँ छ नि होइन हामीले चाहिँ बनाएको चाहिँ 6-7 वर्ष भइसक्यो, त्यहीँ नै हिक्मत कार्कीलाई चाहिँ हामीले आउन नदिएको चाहिँ छैन होइन, प्रश्न छ।
हो,
उहाँ चाहिँ नि गत साल नै आउँछु भन्नुभएको थियो, गत साल नै चाहिँ म 15,000 चाहिँ ऊ ल्याएर चाहिँ आउँछु भन्नुभएको थियो, आउनु सक्नुभयो त? सक्नु भएन नि त।
अनि हाम्रो आन्दोलन चाहिँ छ नि तपाईँको चाहिँ आन्दोलन चाहिँ देख्दै नदेख्ने, टुँडी खेल मात्रै देख्ने। अहिले देशभरि चाहिँ छ नि, देशमा मात्रै नभएर संसारमा चाहिँ छ नि तपाईँको चाहिँ साकेलाहरू चाहिँ भइरहेको छ। आफ्नो चाहिँ छ नि के अरे वेशभूषाहरू यस्तै जिन्स प्यान्टमा चाहिँ छ नि पहिला जान्थ्यो भने अहिले अनिवार्य वेशभूषामा जान्छन् तपाईँको, होइन? साकेला भनेको के हो, संस्कृति भनेको के हो, नेपालको बहुसंस्कृतिवाद भनेको के हो, नेपालको सांस्कृतिक विविधता, कल्चरल चाहिँ छ नि ऊ भन्छ नि के अरे डाइभर्सिटी, त्यो के हो भन्ने त त्यो त छ नि होइन। कसले गर्यो भन्दा हाम्रो जस्तो आन्दोलनले गरेन, हाम्रो जस्तो अभियानले गरेन। नभए त छ नि होइन तपाईँको चाहिँ सरकारले चाहिँ गर्ने केबल कार लाने अरे, केबल कार लगेपछि त चढ्न पाइन्छ भनेर सबैले छोड्थ्यो होला त। त्यस कारणले हाम्रो आन्दोलनले रूप लिइरहेको छ। बालेन्द्र शाह मैले भने नि मुकुम्लुङ किन जानुभयो बालेन्द्र शाह?
बालेन्द्र शाहलाई त हर्क साम्पाङलाई भन्दा पहिला फेटा त तपाईँले लगाइदिनु भएको थियो नि।
हर्क साम्पाङ र उहाँलाई सँगै लाउनु खोजेको थियो। उहाँ चाहिँ के अरे प्लेन डिले भएर ढिलो आउनुभयो।
फेटा लगाइदिनु भयो। अहिले तपाईँको समुदाय र तपाईँको संस्कार संस्कृतिमाथि वा तपाईँको संस्कार संस्कृतिलाई उहाँले फेरि फेटा लगाइदिँदै हुनुहुन्छ। तपाईँले चाहिँ सम्मान गर्नलाई फेटा लाउनु भएको थियो, तपाईँलाई बालेन सरकारले चाहिँ अपमान गर्दै फेटा लगाइदिरहेछ।
फेरि फेटा फेटा त्यो फेटाको छ नि होइन अपमान गर्यो भने नि महावीर पुनले भन्यो नि 10 वर्ष, 10 वर्ष त के तपाईँको चाहिँ छैन भने एकै वर्षमा जान्छ।
बालेन सरकार एक वर्षमा जान्छ।
जान्छ। नागरिकको हुँदैन भने सरकार चाहिँ यस्तो दुई तिहाई त अस्ति के पो दुई तिहाईको चाहिँ अस्ति मात्रै फाले होइन नागरिकले, अस्ति चाहिँ भदौ 24 गते 23 र 24ले त्यस्तो दुई तिहाई त कति आउँछ कति हुन्छ होइन, कति शक्ति हुन्छ संसारमा चाहिँ छैन होइन।
दुई तिहाई नजिकको सरकारलाई तपाईँहरूले ढाल्न सक्नुहुन्छ भने?
101 मान्छेहरू 101 चाहिँ छैन होइन तपाईँको चाहिँ ऊहरू शासकहरू त ढले, त्यो त जनताले दुई तिहाई त त्यो त नागरिकले चाह्यो भने आन्दोलन गर्यो भने नि एकै दिनमा जान्छ।
ओके, यहाँ तपाईँको छेउमा श्रम संस्कृति पार्टीको
योभन्दा अगाडि पनि दुई तिहाई थियो त नि।
हो, तपाईँको छेउमा श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
उहाँलाई
उपाध्यक्षज्यू, जुन प्रकारले तपाईँ यतिखेर जीवन हाताछो राईहरूले आयोजना गरिरहेको विरोध कार्यक्रममा ऐक्यबद्धता जनाउनलाई आउनु भएको छ होइन, तपाईँको भूमिका के रहन्छ त यहाँनिर, के गर्नुहुनेछ तपाईँले?
होइन, हामी त हाम्रो माननीय अध्यक्षज्यूले जहिले पनि हामी सत्यको साथ दिन्छु भन्नुभएको छ, त्यसै कारण यो पनि एउटा सत्यको आन्दोलन हो।
हजुर हजुर,
That's why I'm here.
त्यसकारण तपाईँ यहाँ हुनुहुन्छ। यतिखेर विभिन्न खालका मानिसहरूले तपाईँ र तपाईँको पार्टीलाई कतै न कतै आक्रमण गर्न खोजेको जस्तो पनि देखिन्छ, तपाईँहरूमाथि व्यक्तिगत आक्रमण भएको पनि जस्तो पनि देखिन्छ। तपाईँले बताउन मिल्छ भने तपाईँहरूलाई यो आक्रमण किन भइरहेछ भन्ने तपाईँलाई लागेको छ?
ओके, यो आक्रमण भने पोलिटिक्समा जब तपाईँ एन्टर गर्नुहुन्छ नि, यो आक्रमण भनेको पोलिटिकल गेम हो। जबसम्म तपाईँले यो गेम बुझ्नुहुन्न नि, पोलिटिक्समा नआए पनि हुन्छ। सो आज जुन तरिकाको अध्यक्षज्यूमाथि अट्याक भएको छ, म माथि अट्याक भइरहेछ नि, त्यो भने हामी धेरै पावरफुल भएर आइसकेको यो ठाउँमा। अहिले यहाँ जो राज्य सत्तामा भएको मान्छेहरूको फाउन्डेसन हल्लिएको छ, त्यही कारण they attacking. नभए उहाँले हामी जस्तोलाई भर्खर त सुरुवात गर्छ, एट्याक गर्नु जरुरी थियो? थिएन नि। Now I know that we are becoming very powerful and they are scared. जीवन हाताछो राईलाई तपाईँले कहिले श्रम संस्कृति पार्टीमा स्वागत गर्नुहुनेछ? तपाईँ त फेरि वार्ता टोलीको चाहिँ संयोजक पनि हुनुहुन्छ। सबैजनालाई बिस्तारै बिस्तारै भित्र आउने हो, किन हामी सबै सत्यको लागि उभिरहेछौँ त। रियालिटीमा मलाई सोध्यो भने उहाँ किन गरिरहेछ? सत्यलाई बचाउनु हो नि त।
ओके
सो अर्को समाजमा हामी माटो पार्टी के को लागि छु? यो देशमा असत्यलाई हटाएर सत्यलाई स्थापित गर्नुको लागि हो नि त।
ओके
बेतिथि अन्याय अत्याचारको अन्त गर्नुको लागि हामी हो।
ओके जीवनजी, यो मैले तपाईँलाई अन्तिम गर्दैछु, अन्तिम प्रश्न। सरकारले तपाईँको कुरालाई, यो तपाईँको यो जुन अहिलेको यो सिम्बोलिक आन्दोलनलाई व्यवस्था गरेको खण्डमा, सरकारले चाहिँ तपाईँहरूलाई व्यवस्था गरेको खण्डमा मुकुमलुङमा त्यो जुन संरचनाको तपाईँले विरोध गरिरहनु भएको छ, त्यो संरचना निरन्तर बनाएको खण्डमा तपाईँहरूको आन्दोलनको स्वरूप कस्तोसम्म हुनेछ? तपाईँहरू कहाँसम्म पुग्नुहुनेछ?
स्वरूप त जीवन हाताछो राई पहिल्यैदेखि शहीद हुनलाई तयार, अहिले पनि तयार। म एकजनालाई शहीद बनाएर छ नि होइन मेरो लासमाथि चाहिँ छ नि होइन सरकारले केही समय आफ्नो सत्ता टिकाउला, तर तपाईँको चाहिँ छ नि म शहीद भए पछाडि मेरो पछाडि हजारौँ हजारौँ चाहिँ छाती थाप्न आयो भने चाहिँ भुट्न सक्ने कि नसक्ने, त्यस कारणले विचार गरोस्। पहिला पनि हामी चाहिँ तयार हौँ चाहिँ के अरे पहिला पनि हामी चाहिँ छ नि होइन लडे हौँ। त्यस कारणले कफन बाँधेर त्यो चाहिँ छ नि होइन तपाईँको चाहिँ पार्टीको ठुलो कुरै होइन के, पार्टी त हाम्रो त मेन त यो त जाति छ नि, यो जाति चाहिँ के भने किराँती जनजाति भनेको त यहाँको त छ नि प्राइम चाहिँ छैन होइन ऊहरू हो नि त, के अरे समुदाय हो नि त।
कफन बाँधेर तपाईँ सडकमा निस्किनु भयो अब। हो।
अनि उसको चाहिँ के पो संस्कार संस्कृति चाहिँ सबै मासेर अनि चाहिँ नयाँ चाहिँ 200 वर्ष अगाडि आएको भएर चाहिँ छ नि होइन धर्महरू त्यसलाई चाहिँ छ नि होइन जोगाउने कुराहरू चाहिँ गर्ने हुन्छ,
किराँत राई यायोखाले अब यो प्रश्न सोध्न मिल्छ कि मिल्दैन फेरि पनि होइन, तपाईँ यायोखाको आधिकारिक केन्द्रीय अध्यक्ष हो, मेरो पनि अध्यक्ष हो तपाईँ, because I am the Rai है, म राई भएको मेरो पनि अध्यक्ष।
मिल्छ। Thank you, त्यो भनिदिनु भयो।
यो सुकुम्बासी जहाँ अहिले बालेन सरकारले डोजर चलाएको छ, धेरै घरहरू डिस्ट्रोय भएका छन्, धेरै मान्छेहरू रोइ पनि रहेका छन्, त्यहाँ धेरै किराँतीहरू पनि त्यहाँनिर चाहिँ पीडित अवस्थामा छन्। तपाईँहरू मौन रहनुभयो, एउटा प्रेस विज्ञप्ति भन्ने चिज पनि तपाईँले फाल्नु भएन, किन डराउनु भयो तपाईँहरू?
प्रेस विज्ञप्तिमा हाम्रो चाहिँ छ नि होइन संयुक्त रूपमा आएको छ। अब प्रेस विज्ञप्ति नहुँदैमा चाहिँ त्यो सही गर्यो पनि भनेको छैनौँ हामीले,
तपाईँ मौन रहनुभयो क्या?
मौन रहेनौँ हामीले। व्यक्तिगत रूपमा मान्छे पीडित
मान्छे पीडित छन्, दुखी छन्, गरिब छन्, रोइरहेका छन्, मरिरहेका छन्,
मरिराखेको त भयो कि
तर यायोखाको अध्यक्ष जीवन हाताछो राईज्यूले चाहिँ जुङ्गा मुसार्दै मौन रहेर हेरिदिनु भयो क्या?
हेर्नु भएको छैन।
मौन रहेको छैनौँ हामी होइन। सरकारलाई के हो भने हामीले के भन्दैछौँ भन्दाखेरि कमसेकम चाहिँ पहिला चाहिँ छैन होइन उहाँहरूलाई चाहिँ ऊ के भन्छ ग्रेड छुटाउने कामहरू अथवा चाहिँ सङ्लाउने कामहरू अथवा चाहिँ के अरे सुकुम्बासी र हुकुमबासी भन्ने छ त्यसलाई चाहिँ छुटाओस्। त्यसपछि सुकुम्बासीहरूलाई चाहिँ छैन होइन हामीले के भनेको छ भने कमसेकम चाहिँ नोटिस त जारी गर्नु पऱ्यो नि त। 35 दिने नोटिस हुन्छ होला या 3 महिने हुन्छ होला, त्यो गरोस्।
त्यो त सबै मिचिसक्यो क्या सरकारले। तपाईँले जे जे भनिरहनु भएको छ नि त्यो केही पनि कुरा पालन गरेन, केही नै गरेन। उसले डङडङ आज गयो माइकिङ गरिदियो, भोलि बिहान डोजर लगेर ठोकिदियो।
त्यो एकदम चाहिँ छ नि अमानवीय छ। त्यसको लागि चाहिँ छ नि होइन
पहिला पहिला चाहिँ माओवादी, काङ्ग्रेस, एमालेहरू राज्यमा हुँदा, सत्तामा हुँदा चाहिँ तपाईँहरू सडकमा आइहाल्नुहुन्थ्यो होइन, यो सानो कुरा भयो कि सडकमा आगो टायर बल्न थालिहाल्थ्यो। अब चाहिँ तपाईँहरू पनि डराउनु भएछ।
छैन। आज हामी आएको छौँ त सुकुम्बासीको केसमा पनि हामी आउनुपर्ने चाहिँ छ नि दिनहरू आउँछ, अरू नै आइराखेको छ होइन, त्यसमा हामीले साथ दिइरहेछौँ। अब त्यसमा के हो भने नि हाम्रो चाहिँ गभर्मेन्टले छ नि होइन त्यसरी हतारमा चाहिँ विकासको लागि कसको लागि विकास त जनताको लागि हो नि त। जनतालाई नै आक्रान्त पारेर चाहिँ त्यो चाहिँ डोजर आतङ्क मचाएर चाहिँ त्यो जनताको चाहिँ लासमाथि चाहिँ विकास गरेर कुनै अर्थ छ? त्यस कारणले गर्दा मैले गभर्मेन्टलाई भन्नुपर्ने कुरै के हो भने नि आतङ्क मचाउन छोड्नुहोस् अझै।
हस्, thank you, नमस्कार।
हस्, धन्यवाद।